सरकारले विभिन्न अस्पतालहरूलाई आइसोलेसन बेड तयार गर्नु भनेको छ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै सरकारले विशेष गरी सरकारी अस्पतालहरूलाई आइसोलेसन बेड बनाउनु भनेर निर्देशन दिएको थियो। न्युज 24 को टिमले काठमाडौँका कुन अस्पतालमा कति आइसोलेसन बेड तयार छ त भन्ने बारे फ्याक्ट चेक गर्यो। त्यही क्रममा उपत्यकामा रहेका 6 वटा अस्पतालमा 147 आइसोलेसन बेड तयार रहेको छ। त्यस्तै निजी अस्पतालले पनि आइसोलेसन बेडहरू तयार गरेका छन्। कान्ति अस्पतालले 10 बेड आइसोलेसन गरेको छ। अहिले 10वटा बेड तपाईहरुले तयार गर्नुभयो, कति दिन लाग्यो यो तयार गर्न?
हामीलाई 2 दिन लाग्यो यो तयार गर्न पुरै, किनभने यहाँ चाहिँ पहिला चाहिँ एकदम अव्यवस्थित स्टोर रहेको अवस्था थियो र हाम्रो पछिको चाहिँ फ्युचरमा सर्जिकल वार्ड बन्ने एरिया हो यो। अहिले हाम्रो सर्जिकल वार्डको काम नभइरहेको, अन्डर युटिलाइज बन्द रहेको अवस्था थियो। धेरै धुलो माटोहरू अथवा कतिपय स्टोरहरू थियो। त्यो भएर 2 दिन चाहिँ यो सबै सामानहरूलाई व्यवस्थित गरेर यो बेडहरू चाहिँ 10वटा बेडहरू तयारी अवस्थामा राखेका छौँ। इन केस कोरोना सस्पेक्टेड हाम्रो जुन केस डेफिनेसनमा मिल्ने केसहरू आयो, जसलाई अस्पतालमै राख्नुपर्ने भयो भने चाहिँ यो बेडहरू तयारी अवस्थामा छन्।
त्रिवी शिक्षण अस्पतालले कोरोना संक्रमण देखिए उपचार गर्न कमिटी नै बनाएको छ। एउटा कोठा आइसोलेसन गराउनका लागि छुट्याएको छ।
त्यो सम्बन्धी कति बेडका कुरा गर्दाखेरि बेडको लागि पनि हामी अहिले एकदम तत्परताका साथ अब कुन कुन वार्डमा खाली रहेको वार्डलाई कुनै खाली गरेर भए पनि हामी चाहिँ आइसोलेसनहरू अब चाहिँ तयारी अवस्थामा हामी जुटिरहेका छौँ।
वीर अस्पतालमा पनि 20वटा आइसोलेसन बेड तयार गरेको छ। सिभिल पाटन अस्पतालले 18 बेड आइसोलेसन गरेको छ। देशकै एकमात्र सरुवा रोग अस्पताल शुक्रराज अस्पतालमा 6 बेड आइसोलेसन छ। बेड र बनावटको हिसाबले उक्त वार्ड उत्कृष्ट छ। शुक्रराज अस्पतालले 40 बेड आशंका लागेकालाई राख्ने गरी तयार गरेको छ। त्यसैगरी निजी अस्पतालहरूले पनि आइसोलेसन वार्ड तयार गरेका छन्।
यदि देशमा भयावहको स्थिति भयो, एकदम महामारीकै रूपमा आयो भनेदेखि ह्याम्स हस्पिटल पुरै कोरोनाको उपचार बिरामीको मात्रै, कोरोना भाइरसको बिरामीको मात्रै उपचार गर्न चाहिँ तयारी अवस्थामा रहेको छ। हामीसँग जम्मा 100 बेड छ। हामी 100 बेडमा एबभ 70% भनेको 70 बेड चाहिँ हामी कोरोनालाई, अरू 30% त अरू बिरामीलाई पनि छुट्याउनु पर्ला। त्यसको लागि हामीले चाहिँ सोचेर हामीले त्यस किसिमको तयारीमा हामी।
जटिल खालका सरुवा रोगका संक्रमितबाट स्वास्थ्य व्यक्तिमा रोग नसरोस् भनेर आइसोलेसन वार्डमा राखिन्छ।
यदि ज्वरो छ भने त्यो मान्छेलाई हामीले आइसोलेसनमा राख्छौँ। आइसोलेसन भनेको के हो भने त्यो बिरामीको शङ्का लाग्यो, हामीले त्यो रोगको शङ्का लाग्यो, त्यसको परीक्षण गरिसकेपछि यदि रोग पक्कापक्की छ भने अनि त्यो आइसोलेसनमा बसिरहेको छ।
विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार आइसोलेसन वार्डमा बाहिरको ताजा हावा कोठाभित्र जाने तर कोठाभित्रको हावा सिधै आकाशतिर जाने सुविधा हुनुपर्छ। उपकरण सहितको बन्द कोठा र तालिम प्राप्त स्वास्थ्यकर्मी हुनुपर्छ। हाल तयार गरिएका आइसोलेसन बेडहरू मापदण्ड पुर्याएरै तयार गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।